ल सम्पूर्ण साथीहरू नमस्कार। आजको नयाँ भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। आज शनिबार, देशको लागि श्रमदान गर्ने दिन। श्रम संस्कृति पार्टीले प्रत्येक शनिबार श्रमदान आयोजना गर्ने गर्दछ। आजको श्रमदान भने ललितपुर जिल्ला को यो चापा गाउँ प्याङ गाउँ पोखरीमा र यो वरिपरि सरसफाइ गर्ने योजना अनुरूप सरसफाइ चाहिँ सुरु भइसकेको रहेछ। म चाहिँ भर्खर आइपुगेको छु। यहाँ सरसफाइ चाहिँ धेरै नै गरिसक्नु भएको रहेछ। यहाँ झाडी नै झाडी थियो। अस्तिको भिडियो म तल एट्याच गरेर राखिदिनेछु। आज चाहिँ यहाँ सफा भइसकेको छ। हामी अलिक ढिलो आइपुग्यो। ल भित्र आमा पुरा माछा मारै माछा मारै चलिरहेको रहेछ यहाँ त। हैत्तेरिका। ल माछा चाहिँ काम सुरु भइसक्यो। हाम्रो आकाश सरले आउने बित्तिकै काम चाहिँ पुरा हार्ड काम। खै माछा चाहिँ नछोडौँ है।
माछा है उता त डुब्ला के हो?
खै ल हाम्रो उपत्यका श्रमदान संयोजकज्यू नै, अनि आज त संयोजकज्यू नै पोखरीमा छिर्नु भएछ त। अनि लिडिङ बाई एक्जाम्पल हो नि त होइन। ल है हाम्रो सिस्टरहरूले पनि आउने बित्तिकै काम चाहिँ सुरु गरिसक्नु भएको छ। म एकचोटि सरस परतिर। ल आमा, ल अस्तिको यहाँ झार झोडी सबै चिल्लो बनाइसक्नु भएछ। ल है ल को को हुनुहुन्छ सबैको अनुहार चाहिँ म खिचिराख्छु। अलिकति छिर्नु सर। को को हुनुहुन्छ? ओहो सर, ल जय माटो, झकास हान्दै हुनुहुन्छ काम। हैत्तेरिका। ल हेर्नु त सेयरको बादशाहहरू यसरी शनिबारको दिन चाहिँ पारिश्रमिक के भन्छ यो फिजिकल श्रमदानमा सहभागी हुनुहुन्छ। उहाँ सेयरको बादशाह हुनुहुन्छ। ल एकछिन कुरो अरू है। ल अस्तिको देखाएको मैले यो भिडियो हो। अब अहिले एकछिनमा यहाँ सरसफाइ हुँदैछ। फुलहरू पनि छाँटकाट भएछ, घन्टी फुल। ल म एकचोटि यता पर बाहिर स्थानीयहरूसँग पनि म जानकारी लिनेछु। के छ त यहाँ को को हुनुहुन्छ? अस्ति मैले यहाँ सोधेको थिएँ, स्थानीयहरूसँग चाहिँ मैले अस्ति सोधेको थिएँ श्रमदानमा सघाउनु भनेर, तर यता गइसक्नु भएको रहेछ काम सघाउनको लागि। म उहाँहरूको भिडियो पनि लिनेछु। ल यता वरिपरि हुनुहुन्छ श्रमदाताज्यूहरू। ल यता हुनुहुँदो रहेछ। ल सर माइक हाम्रो कहाँ छ? माइक त बोकिरहनु भयो होला नि। ए फेरि यहाँ त मेरो भनेर लगिहाल्छ कि। नमस्ते। होइन खै कहाँ हुनुहुन्छ उहाँ?
को चाहिँ
हाम्रो खड्क। ल नमस्ते। खै नमस्ते। श्रमदान गर्दै हुनुहुन्छ सरसफाइ। यहाँ बहिनीहरू स्थानीय हुनुहुन्छ होइन? ए तपाईँहरूलाई हो कि कसलाई मैले अस्ति सोधेको? अस्ति बुधबार मैले त्यहाँ सोधेको थिएँ नि, तपाईँहरू हो? ए बहिनी खै त बहिनी? ए ल उहाँहरूलाई मैले अस्तिको बुधबारको दिन मैले सोधेको थिएँ, शनिबार हामी आउँदैछौँ भनेर उहाँहरूले यसरी सहभागिता जनाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको नाम? नमस्ते।
नमस्ते, मेरो नाम कान्छी महर्जन।
हजुर, यहाँको स्थानीयवासी हुनुहुन्छ?
हजुर,
श्रमदानमा आज पहिलो दिन हो, कस्तो लागिरहेछ त?
हजुर, एकदम खुसी लागेको छ।
कतिजना जस्तो आउनु भएको छ यहाँ अहिले तपाईँहरू?
हामी त 6-7 जना।
6-7 जना हुनुहुन्छ यहाँ। के भन्छ यो प्याङ गाउँबाट? ए ल कतिखेरदेखि सुरु गर्दै हुनुहुन्छ यहाँ?
धन्यवाद तपाईँहरूलाई यहाँ हाम्रो गाउँमा यसरी सरसफाइमा है अभियान ल्याउनु भएको छ, धन्यवाद है।
हजुर हजुर। ए ल धन्यवाद। ल उहाँहरू चाहिँ यहीँको स्थानीय हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ है। ल अब हामी अहिले एकछिनमा फेरि भेट्नेछौँ। ल यहाँ हाम्रो साथीहरूले मजाले हेट वरिपरि एकैछिनमा सक्ला जस्तो छ यो। ल है सर यता अलिकति जाउँ ल। ल ए ल काम चाहिँ थुप्रै छ। यो पोखरीभित्र पनि छिरेर सफा गरिरहनु भएको छ भने। ल नमस्ते सिस्टर,
नमस्कार हजुर।
तपाईँ त अनि धमाधम दिनै हुँदो रहेछ त।
सफा गर्दैछौँ। हाम्रो अहिले चाहिँ गरिमा छोरी एउटा चेली बहिनीको चाहिँ होइन एकदमै आँखा निकालेर जिब्रो काटेर बलात्कार भइरहेको अवस्थामा पनि हामी चाहिँ आवाज उठाउँदै उठाउँदै भए पनि हामी श्रमको क्रान्ति गर्दैछौँ।
अँ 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 अँ
यसै गरी हामीले चाहिँ यो देशको फोहोर किराहरूलाई चाहिँ हामीले होइन, चाहे त्यो भ्रष्टाचारी होस्, चाहे यो फोहोर होस्, चाहे त्यो बलात्कारी होस्, चाहे स्टन्टबाज होस्, तिनीहरूलाई चाहिँ हामीले यसै गरी सबै मिलेर सफा गर्नुपर्छ भनेर चाहिँ हामीले हिँडिरहेको छौँ र सबै नेपालीले हामीलाई साथ दिनुहुन्छ भनेर हामीले चाहिँ आश पनि गरेको छौँ हजुर।
अँ अँ
यस्तै गरी हामी काम गरेछौँ। आज 2083 सालको भदौको 6 गते हजुर।
भदौ। हस् धन्यवाद, तपाईँलाई धेरै डिस्टर्ब गरिनँ। ल उहाँ बिन्सा म्याम हुनुहुन्थ्यो, उहाँले चाहिँ निरन्तर श्रमदान गर्नुहुन्छ प्रत्येक शनिबारको दिन। सरी है। ओहो नमस्ते, श्रमदान गर्दै हुनुहुन्छ, कतिखेर आउनुभयो? कहाँबाट आउनुभयो तपाईँहरू? यही ललितपुरबाट? तपाईँहरू सबै ललितपुरबाट? ए हामी नारायणथान भित्ताबाट आएको, ढिलो भयो। ल ल धन्यवाद। उहाँहरूले चाहिँ काम सकाइसक्नु आँट्नु भएछ। ल यिनीहरू चाहिँ सबै फोहोर थियो है। ए अघिको देखाएँ अगाडि, सबै त्यो खालको थियो। सर नमस्ते, हजुरको नाम?
नमस्ते। आर्यन थापा।
आर्यन थापा।
थापा। हजुर।
ए कहाँबाट आउनुहुन्छ?
म धुम्बाराहीबाट।
धुम्बारेबाट?
हजुर।
ए टाढोबाट आउनुभएछ त।
हजुर हजुर।
ए श्रमदानमा सधैँ आउनुहुन्छ कि?
हजुर, सधैँ आइरहन्छु म।
ए हो र?
हजुर।
ए मैले देखेको थिइनँ तपाईँलाई।
म उता हाम्रो बुढानीलकण्ठ पनि आएकै हो, अस्ति नै पनि सब म आइरहन्छु श्रमदानमा।
ए अँ। ए अनि शनिबार कसरी टाइम मिलाउनुहुन्छ त?
अब बिहान उठेर यसो एकछिन फ्रेस भइन्छ, अनि खानासाना खाएर निस्किने।
हजुर। ए अरू बार चाहिँ के गर्नुहुन्छ?
म बिहान 7 बजीदेखि बेलुका बेलुका 7 बजीसम्म कामै हुन्छ मेरो।
ए काम गर्नुहुन्छ।
हजुर।
शनिबारको दिन चाहिँ जसरी भए पनि श्रमदानमा छुट्याउनुहुन्छ?
छुट्याउँदिनँ, म आइरहेको हुन्छु।
ए ल धन्यवाद।
हजुर हस्।
हस् धन्यवाद।
हजुर।
ए नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ, ठिकठाक।
अघि आइपुग्नु भएछ त काठमाडौँबाट होइन?
हजुर, काठमाडौँबाट, विशालनगर चण्डोल।
कुन ठाउँबाट पो आउनुहुन्छ? ए विशाल नगरबाट।
हजुर,
अनि यो त धेरै टाढो छ त आजको श्रमदान स्थल त।
धेरै आज त अति नै 1.5 घन्टै लाग्यो मलाई त्यहाँबाट आउँदा।
ए ए अँ
रुट फेरि त्यो ठ्याक्कै लोकेसन थाहा नभएर घुम्दा घुम्दा ठ्याक्कै आधी 1.5 घन्टा ठ्याक्कै लाग्यो यहाँ आइपुग्दा।
अँ हजुर। ए ए ए
जसरी पनि श्रमदान भनेपछि समर्पित हुनै मन लाग्छ मनैदेखि, चाहे पानी परोस् चाहे घाम लागोस् है।
अँ अँ। ल हाम्रो दर्शक श्रोतालाई यसो हजुरको परिचय एकचोटि दिनुहोस् न।
नमस्कार, म निता थापा, निता पाण्डे हजुर है। म चाहिँ बागमती प्रदेशको उपाध्यक्ष।
अँ
अनि अब हाम्रो एउटा के अरे पब्लिकलाई जागरण गराउनको लागि हप्तामा 7 दिनमा एक दिन चाहिँ हामी देशको लागि केही गरौँ भनेर यसो श्रमदानकोबाट जागरण गराउँ भन्ने अभियान हाम्रो छ।
अँ अँ
अनि त्यसकै लागि चाहिँ हामी यहाँ आज हाम्रो यो चापा गाउँको
प्याङ गाउँ।
प्याङ गाउँ भन्ने ठाउँमा चाहिँ सरसफाइ अभियानमा लागिरहेका छौँ। अब हजुरहरूलाई पनि टाइम निकालेर आफ्नो देशको माया लाग्छ भने एक दिन चाहिँ देशको लागि पसिना बगाउँ भन्न चाहन्छु।
हस्।
जय देश, जय माटो।
एउटा क्वेसन सोध्छु ल।
हजुर
यो श्रमदान त काम नहुने मान्छे, फुर्सदिलो मान्छेहरूले मात्रै गर्छ भनेर चाहिँ एउटा बुझाइ छ के मान्छेमा, के त्यो सत्य हो?
हजुर हजुर।
तपाईँहरू काम नभएर हामीहरू यस सबै श्रमदाताहरू काम नभएर आएको हो त?
यस्तो हो, अब यस्तो होइन नि, हामी पनि आफ्नो आफ्नो फिल्डमा बिजी नै छौँ। अब आज शनिबार एक दिन सबैको छुट्टी हुन्छ, मनोरञ्जन गर्ने आफ्नो ठाउँमा छ।
हामीले आफ्नो आफ्नो बडीकै लागि पनि एक्सर्साइज गर्नलाई हामी एरोबिकहरू गर्न जान्छौँ होइन। त्यसको लागि गर्नुभन्दा एउटा देशको लागि केही गरौँ न त जन्मिएपछि भनेर अघि बढ्नलाई चाहिँ हामीले एउटा कागजै मात्रै एउटा हामीले चुइङ्गमै खान्छौँ, चुइङ्गमको खोल पनि हामी खल्तीमा हाल्ने बानी गरौँ होइन, त्यसले पनि देश सफा हुन्छ। यसरी हामी आउँदाखेरि टोल टोलमा मान्छेहरूलाई चाहिँ एउटा ज्ञान होस् कि जागरण आओस् कि हामीले एकजनाले सफा गऱ्यौँ भने अर्को 10 जनाले पनि सफा गरौँ न भन्ने एउटा मनस्थिति होस् भन्नेले हामीले चाहिँ अभियान चलाएको। हजुर,
शनिबार चाहिँ जसरी भए पनि समय निकाल्नुहुन्छ।
समय निकाल्नु पर्यो। अब त्यो आफ्नो मन हो, हाम्रो पनि टाइम छ, कसैले बोलाएको हुन्छ, गेट टुगेदर हुन्छ होइन, अब कुनै चाडबाड चलिरहेको हुन्छ, त्यो तपाईँको मन छ भने तपाईँ आफसे आफ उठेर आउन सक्नुहुन्छ कि। त्यो आफूले आफूलाई जगाउने हो पहिला, अनि त्यसपछि अरूलाई जगाउँदै हिँड्ने हो। मेरो सन्देश चाहिँ यही हो।
हस्, धन्यवाद।
धन्यवाद।
ल है साथीहरू, यो पोखरीको नमस्ते, जय माटो, सन्चै हुनुहुन्छ? एकदम। म नि यसो भिडियो बनाउँदैछु सानो, वरिपरि हुनुहुन्छ। यो त काम त एकैछिनमा भ्याउला जस्तो लाग्यो, कम्ता धेरै थिएन फोहोर चाहिँ है सर? काम त एकैछिनमा भ्याउला जस्तो लाग्यो त। नमस्ते, जय माटो।
आज मान्छेलाई काम पनि कम भयो।
कामै नपुग्ला जस्तो लाग्यो।
हजुर, ल जाउँ।
ल सर नमस्ते,
जय माटो, जय माटो, नमस्कार।
हजुरको शुभ नाम?
मेरो तपेन्द्र पटाला,
तपेन्द्र पटला। कहाँबाट हुनुहुन्छ?
म कालीकोट हो मेरो घर चाहिँ। म अहिले चाहिँ यता काठमाडौँबाट आएको, यता हाम्रो श्रमदान गर्नका लागि।
हजुर।
म चाहिँ कालीकोट जिल्लाको अगुवा श्रमदाता हुँ।
अरू दिन के गर्नुहुन्छ?
अरू दिन म अब स्टुडेन्ट हो, म पढि पनि रहेको छु होइन। अनि सँगै एक दिन यो हाम्रो शनिबार हाम्रो श्रमबार, अनि यो देश र यो राष्ट्रका लागि हामीले एक दिन श्रम गरौँ भनेर आएको हौँ। अनि
यस्तो यस्तो कामहरू त सरकारको बजेटबाट गर्नुपर्छ भन्छ त मान्छेले।
होइन, यो सरकारको बजेट बिना पनि हामीले कामहरू गर्न सक्छौँ भन्ने एउटा हामी यहाँ उदाहरण बन्न चाहन्छौँ होइन, ताकि अन्य मान्छे, अन्य राजनीतिक दलका कार्यकर्ताहरूले पनि सिकोस् र हामीबाट केही गरोस्। अनि साँच्चीकै यो हाम्रो देशलाई एउटा सुन्दर बनाउनका लागि, सुन्दर सफा बनाउनका लागि।
एउटा क्वेसन सोध्छु ल लास्टमा तपाईँलाई।
ओके,
श्रमदान त यो फुर्सदिलो मान्छेहरूले मात्रै गर्ने हो, हामी त रोजगार गर्ने मान्छे हो, हामीले त भ्याउँदैनौँ भन्छन् क्या मान्छेहरू, के भन्नुहुन्छ त्यस्तोलाई?
होइन तिनीहरू ल हप्ताको 6 दिन चाहिँ तपाईँ आफ्नो श्रमदान के अरे आफ्नो रोजगारमा आबद्ध हुनुहोस्, तर शनिबार र सन्डे चाहिँ बिदा हुन्छ नि त, आइतबार र सोमबार, के अरे आइतबार शुक्र शनिबार र आइतबार, त्यो दिन चाहिँ आउनु न, हप्ताको एक दिन चाहिँ आउनु न तपाईँ, आएर यो राष्ट्रको लागि, यो देशको लागि तपाईँहरू काम गर्नुहोस्, ताकि यो वातावरण सफा सुन्दर भयो भने हामी यो श्रम संस्कृति पार्टीका मान्छेले मात्रै त्यो प्रयोग गर्ने होइन नि त, त्यो त सबै एउटा सुन्दर सफा भयो भने हामी सबैलाई फाइदा हुन्छ।
शनिबार र आइतबार।
स्वस्थ वातावरणमा हामी सबै।
जस्तै तपाईँ कहिलेबाट जोड्नुभयो श्रम संस्कृतिमा, यसरी श्रमदानमा?
म त भइहाल्यो लगभग 2-3 महिना 4 महिना जति भयो, वैशाखदेखि हो म।
किन मन पर्यो श्रम संस्कृति?
मलाई यस्तो मनपर्छ कि श्रम संस्कृति पार्टी ताकि जनता सामु रहेर होइन, जनताको हित र भलाइका लागि काम गर्छ, श्रमदान गर्छ। अहिलेको आवश्यक भनेकै हाम्रो नेपालको लागि आवश्यक भनेकै नै यही हो क्या, श्रमदान साँच्चीकै रूपान्तरण गर्नका लागि, देशको विकास गर्नका लागि एकदमै श्रम आवश्यक छ, अनिवार्य छ। आत्मनिर्भर बन्नुपर्छ होइन। श्रम संस्कृति पार्टीमा अब थुप्रै यावत विषयहरू छन्, त्यो सबै मन परेर म श्रम संस्कृति पार्टीमा लागेको।
श्रम संस्कृति पार्टीको हप्ताको एक दिन देशको लागि श्रमदान अभियान चाहिँ यसले देश विकासमा सहयोग पुर्याउँछ जस्तो लाग्छ तपाईँलाई?
एकदमै एकदमै कम नपुऱ्याउनु त कुरै छैन। हेर्नु न ल, भर्खरै हेर्नुहोस्, भर्खरै हेर्नु न कस्तो थियो कस्तो भयो।
अब
यसलाई पनि अब एउटा बजेट हालेर गरौँ भने 8-10 लाख रुपियाँ चाहिन्छ हेर्नु न्यूनतम। हामीले त्यो फ्रीमा गरिदिन्छौँ क्या।
त्यसले गर्दाखेरि अब यो यसमा लाउनु पर्ने बजेट अन्त विकास गर्न सकिन्छ।
अन्त प्रयोग गर्न सकियो, विकास गर्न सकियो। त्यसमा हामीले जति सक्दो यो राज्यलाई हामीले फाइदा नै गरेका छौँ भन्न चाहन्छु। श्रम संस्कृति पार्टीले अहिलेसम्म करोडौँका करोडौँका फाइदा गरेको छ भन्न चाहन्छु म।
ल धन्यवाद। के भन्न चाहनुहुन्छ अरू?
हामी सबैजना हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध हुनुहोस् र हामी यसरी नै एकअर्कालाई हातेमालो गर्दै हामी देश बनाउन लाग्नुपर्छ। पूर्वदेखि पश्चिमदेखि होइन, तराईदेखि हिमालसम्मका सबै युवाहरू जुटौँ, नेपाली सबै युवाभन्दा पनि सबै नेपालीहरू जुट्नुपर्छ भन्न चाहन्छु म।
हस् धन्यवाद।
हस्, कर्णाली मेरो कालीकोट जिल्ला नरसिंहनाथ गाउँपालिका वडा नम्बर 9 लालु भन्ने ठाउँबाट म आएको मान्छे हुँ।
कर्णाली कुन ठाउँ? ए ल धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
ए यो माल पाएर चाल नपाएको भन्छ क्या दाजु यस्ता मान्छेहरूलाई।
पुरै बिगारेर
भन्नु त नहुने हो यहाँ भिडियोमा होइन, वास्तविकता तर यही हो होइन, वास्तविकता। अनि यो सफा भयो भने यहाँ मान्छे पर्यटक बढ्छ, पर्यटक बढेपछि त्यो छेउछेउको मान्छेको व्यापार पनि बढ्छ।
बसेको छ हेर्नु न मान्छे।
तर मैले अस्ति सोधेको थिएँ होइन, स्थानीयमा सोधेको थिएँ, उहाँहरू आउनु भएको छ।
कन्सेप्टमै छैन यिनीहरू।
तपाईँ पनि आउनु है भनेको थिएँ कि आउनु भएको छ। अघि मैले खोज्दै खोज्दै आएको, आउनु भएको छ। त्यहाँको यहाँको पसलकोहरू थुप्रै आउनु भएको छ। थुप्रै थुप्रै आउनु भएको छ।
यहाँ यो सफा बनाएर माछा लगाइदिनु, माछाको उमा होइन रमेत हेर्नु कति आउँछ।
है यहाँनिर चाहिँ ल यस्तो दामी ठाउँ छ, सबै फोहोर मैला गरेको थिएँ तर आज क्लिन चट गर्नुभएको छ। सर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, म भोजराज शर्मा, म ललितपुरबाट।
कहाँबाट हुनुहुन्छ? ललितपुरबाट।
हजुर,
अनि सधैँ श्रमदानमा आउनुहुन्छ कि?
श्रममा म कहिलेकाहीँ भ्याउँछु, कहिलेकाहीँ पार्टीको म चाहिँ यो प्रदेशको ललितपुरबाट प्रदेश समितिमा रहेको कारणले सङ्गठनको काममा अलिक हिँड्छु र भ्याउँदिनँ, तर भ्याउँदाखेरि आउँछु सर है।
ए ए
कतै न कतै श्रम भइराखेकै हुन्छ।
अनि अरू बार के गर्नुहुन्छ?
अरू बार आफ्नो पनि व्यापार व्यवसाय खास त्यस्तो केही छैन, यसो जीवन चलाउने सानोतिनो।
पेसा के छ? ए ए होइन, त्यो चाहिँ यहाँ काम नहुने फुर्सदिलो यसो रिटायर मान्छेले मात्रै यहाँ श्रमदानमा आउँछ भन्ने बुझाइ छ क्या, त्यस्तो बुझाइ छ।
त्यति साह्रो त छैन, त्यो होइन सर, होइन। हामीले चाहिँ एक दिन चाहिँ देशको लागि समाजको लागि होइन
अँ अँ अँ
खट्नुपर्छ भन्ने मेरो चाहिँ चाहना हो। नभ्याउँदा नभ्याउँदै पनि एक दिन राष्ट्रको लागि समय दिउँ भनेर एकदम एकदम सर, त्यो चाहिँ सबैले गर्नुहोस् भन्न पनि चाहन्छु होइन।
अँ अँ 2-4 घन्टा।
म पनि नभ्याउने मान्छे हुँदा हुँदै पनि कसरी म्यानेज गरेर भए पनि आएर सहयोग गरेकै छु, श्रम गरेकै छु होइन।
अँ अँ ए भनेपछि
कुनै न कुनै तर्फबाट पार्टीलाई अथवा देशलाई हुने काम नै गरिरहेको छौँ सर हामीले।
बजारमा त्यो गलत बुझाइ रहेछ कि क्या हो?
एकदमै एकदमै गलत बुझाइ। यो चाहिँ कस्तो छ भने श्रम चाहिँ फेरि कस्तो भने यो श्रम संस्कृति पार्टीले मात्रै गर्ने हो भने, तर श्रम त यो हामी सबैले गर्ने हो नि त।
अँ हो हो हो।
यो त श्रम अभियान हो कि सर। यो चाहिँ पार्टीको नितान्त एउटा पार्टीलाई चाहिँ प्रभाव पार्ने खालको काम भन्ने धेरैले बुझ्नुहुन्छ, त्यो होइन क्या सर, त्यो होइन होइन।
अँ ए अँ
हामी पार्टीमै नभएका कति साथीहरू आउनु भएको छ, अर्को अर्को दोस्रो पार्टीको दोस्रो जिल्लाबाट होइन, देशैभरिबाट आएर सहयोग गरिराख्नु भएको छ।
अँ अँ
त्यो होइन नि त, त्यसको अर्थ त त्यसरी होइन सर।
हो
त्यो चाहिँ त्यो गलत बुझाइ छ, कसैले त्यस्तो नबुझ्नु होला, नबुझ्नु होला।
अँ
श्रम भनेको देश बनाउनको लागि हो होइन, हर्क साम्पाङको पार्टी बनाउने होइन नि त।
अँ
यो भनेको त यो पोखरी बनाउँदा पाउने हर्कले के हो र, केही होइन नि होइन सर।
हो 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 हो।
तर के छ, यो त यो समाजको त सुन्दरता हो नि त, यसलाई हामीले राम्रो बनायौँ।
हेर्दा हेर्दै कति राम्रो भएछ त।
अनि हेर्नुहोस् कस्तो थियो अहिले, हेर्नु कस्तो भयो होइन।
अँ अँ
तपाईँ हामीले चाह्यौँ भने हुने रहेछ नि त।
हो
यसो गरेर हरेक यो देशभरि गर्ने हो क्या सर, देशव्यापी रूपमा गर्ने हो।
हो।
त्यही भएर सबैजनालाई एक दिन 2-4 घन्टा आफ्नो राष्ट्रको लागि होइन श्रम गर्ने अभ्यास बढाउनको लागि पनि श्रम गर्न आउनुहोस् भन्न चाहन्छु है।
हस् धन्यवाद। ल हतार हुनुहुन्थ्यो।
धन्यवाद, जय माटो, जय माटो, धन्यवाद।
हस् thank you.
काममा व्यस्त छ सर है।
ए ल thank you sir.
हस् हस्।
Sir नमस्ते, हजुरको शुभ नाम?
ओहो नमस्ते, मेरो हजुर निमाराज तामाङ।
निमाराज तामाङ। कहाँबाट हुनुहुन्छ?
म चाहिँ मेरो घर चाहिँ उता भोजपुर पूर्व, बसाइ चाहिँ यता बालाजुतिर छ।
यहाँ चाहिँ ए बालाजु।
हजुर, यहाँ अहिले ठाउँ थाहा नभएर खोज्दै खोज्दै टाइम लाग्यो नि, अलिक ढिलो भयो, त्यही भएर।
ए है।
हजुर, शनिबार चाहिँ मेरो चाहिँ रेगुलरै छ अहिलेसम्म चाहिँ।
अनि शनिबार सधैँ श्रमदानमा आउनुहुन्छ? ए अँ।
हजुर, अरू बार चाहिँ अब आफ्नो पेटको लागि पनि गर्नु पऱ्यो नि त।
अरू बार चाहिँ के गर्नुहुन्छ? अँ ए
शनिबार चाहिँ एक दिन चाहिँ यसो अब
शनिबार पनि हामी त भ्याउँदैनौँ, काम गरी खानु पऱ्यो भन्छ त मान्छेहरू।
होइन भन्नेले भन्छन्, तर हाम्रो चाहिँ अब कस्तो छ भनेदेखि अब एक दिन चाहिँ गरौँ, देशको लागि केही गरौँ भन्ने खालको हो।
अँ अँ ए त्यो चाहिँ श्रम संस्कृतिको त्यो अभियान चाहिँ मन परेर।
अभियान मन परेर म चाहिँ धेरै नै भयो लागेको यसमा।
अँ ए अँ
अनि त्यही अभियान मन परेर अब टाइम मिलाएर, अब टाइम मिलाएन भने त अब मिल्दैन, मिलाएर अब बिहान यताउता गएर शनिबार जे होस् अफिस छुट्टी हुन्छ, त्यो अब त्यही भएर पनि अलिकति टाइम।
अँ हस्। ए ए ए हस् धन्यवाद। ल र नै कुदै कुदै।
हस् हुन्छ सर।
सर नमस्ते।
नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर ठिकै छु।
ल हजुरको शुभ नाम?
मेरो शिवकर्माचार्य।
शिवकर्म आचार्य।
हजुर
ए कर्मचार्य।
हजुर हजुर
अनि श्रमदानमा सधैँ आउनुहुन्छ?
हजुर हजुर। अब भ्या बेला आउने हो होइन, अब सधैँ भन्दा कहिले कहिले ग्याप हुन्छ, त्यही हो।
अँ ए अरू बार चाहिँ के गर्नुहुन्छ?
अरू बार चाहिँ आफ्नो काम त गर्नु परिहाल्यो नि, पेटको लागि 6 दिन, एक दिन चाहिँ देशको लागि सरसफाइ यताउति।
ए आफ्नो काम पेटको लागि। अँ
अब
हामी त अनि शनिबार पनि गर्नुपर्छ, यो त फुर्सदिलो मान्छेले मात्रै गर्ने हो, हामीले त भ्याउँदैनौँ भन्ने मान्छेहरू पनि छन् त बजारमा।
बजारमा त अनेक कुरा मान्छे छन् होइन, मान्छेको कुरा होइन, कामले नै हामीले आफ्नो देशहरू समाज बनाउन सक्छौँ।
अँ अँ
त्यो कुराले मात्र केही हुनेवाला छैन। कुरा जति गरे पनि कुरा र कुलो जोता लगाए पनि त्यस्तै हो, काम चाहिँ गरेर देखाउनु पर्यो।
अँ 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 काम चाहिँ गरेर देखाउनु पऱ्यो।
हजुर हजुर, यो सबैले गर्नु, नेपालीहरू सबैले गर्नुपर्छ, कसैले गर्ने कसैले नगर्ने चाहिँ होइन, सबैले गर्नुपर्छ आफ्नो क्षमता अनुसार।
त्यही त यो समाजमा यो त फुर्सदिलो मान्छे, रिटायर मान्छे, काम नहुने मान्छेहरूले मात्रै गर्ने हो, हामी त भ्याउँदैनौँ भन्छन् क्या कोही कोही मान्छेहरू।
तिनीहरूले त्यो उनीहरूले 7 दिनमा कहिले पनि, हप्तामा 7 दिन हुन्छ, 7 दिनमा कहिले पनि भ्याउँदैनन्।
होइन।
किन उनीहरूले किन त्यो गलत बुझाइ भयो कि विरोध गरेको?
विरोध गरेको होइन, आफ्नो स्वार्थ मात्रै, आफूलाई खानु पा हुन्छ, आफूलाई लाउनु पा हुन्छ, आफ्नो परिवार मात्र ठिक भए हुन्छ, अरू समाज अथवा वातावरणको केही मतलब छैन, जेसुकै गरोस् भन्ने हिसाबले व्यक्तिवादी हुन्छ। व्यक्तिवादी स्वार्थी मान्छेले मात्रै त्यस्तो सोध्छ।
त्यो खालको मानसिकता चाहिँ धेरैमा विकास भएको पाइन्छ नि।
म्याक्सिमममा छ नि, खालि अब गफ गरेर नै फाइदा हुन्छ भन्ने सोध्छ, तर त्यस्तो होइन। आफ्नो कामहरू समाजप्रति समर्पण भएर केही न केही काम गर्नुपर्छ होइन। भोलि मान्छेले चिनिने बेलामा पनि यसले केही न केही त समाजलाई गरेको छ भन्ने हिसाबले जानुपर्छ।
हस्, धन्यवाद।
हस्, thank you.
श्रमदान स्थलमा हामीसँग हुनुहुन्छ डाक्टर वरुण अमात्य। वरुण सर नमस्कार।
हजुर नमस्कार, जय माटो।
लामो समयपछि आउनुभयो हो श्रमदानमा।
हजुर हो, म अलिअलि गरिरहेको छु, कति टाइम दिनु पाएको छुइनँ श्रमदानमा।
आज भयङ्कर श्रमदान खटिरहनु भएको छ।
यो आज मेरो प्रायश्चितको लागि आएको, किनकि म कति श्रमदान भ्याउँदिनँ होइन, म फिजिकली पनि त्यस्तो टफ मान्छे होइन।
ए हजुर,
म at the same time administrative मान्छे हो। म पार्टीको लागि अरू नेटवर्किङहरू, पछिको दिनमा फन्डिङहरू, त्यस्तो कामहरूमा म बिहाइन्ड the सिनहरू लागिरहेको हुन्छु। तर आज चाहिँ लाग्यो कि होइन, अब मैले पनि आफ्नो टिमलाई इन्करेजमेन्ट र मोटिभेसनको लागि मैले पनि एकचोटि प्रायश्चित चाहिँ भोग्नैपर्छ भनेर आज ललितपुरमा आइपुगेको छु।
तपाईँले त एक महिनाको श्रमदान एकै दिनमा गरिदिनु हुने हो कि क्या हो?
हजुर त्यस्तो होइन, मभन्दा बेटर सबैजना मिलेर गर्नुहुन्छ होइन, उहाँहरूले धेरै गर्नुहुन्छ, उहाँहरू सबै टिमवर्कलाई नै म उयो कमेन्ट गर्न चाहन्छु।
आज के छ यो भयङ्कर श्रमदान जस्तो देखिराखिएको छ, कतिको आवश्यक ठाउँमा तपाईँहरूले श्रमदान गर्दै हुनुहुन्छ?
हजुर मलाई त एकदमै राम्रो लाग्यो। सुरुवातमा आएर हेर्दाखेरि यहाँको लुक चाहिँ एकदमै नराम्रो थियो, किन यहाँ मान्छे नै आउँदैन रहेछ भन्ने त्यसको कारण पनि बुझियो। यहाँ झ्याङै झ्याङ थियो होइन। अब अहिले सफा भएपछि यसको यो ब्लक्सहरू निस्किन थालेको छ, हाम्रो पोखरी पनि सफा गरिँदैछ। मलाई लाग्छ यो आजको एकदमै इम्पोर्टेन्ट रहनेछ। यहाँको मान्छेहरूलाई पनि एकदमै पोजिटिभ मेसेज र सँगसँगै उहाँहरूलाई पनि आफ्नो पार्कमा, आफ्नो पोखरीमा फेरि आउने एउटा अपर्च्युनिटी फेरि खुल्नेछ। त्यसको लागि मलाई धेरै राम्रो लागेको छ।
तर हाम्रो समाज, हाम्रो देशमा त भन्ने गरिन्छ नि, डाक्टरले पनि यस्तो काम गर्ने हो र भन्ने त्यो, तर तपाईँ त डाक्टर भन्दै हुनुहुन्छ नि।
हजुर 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 कुरा यस्तो, देशलाई जेको जरुरत छ हामी त्यही गर्नुपर्छ। यदि देशलाई यो सरसफाइको जरुरत नभएको भए सायद गर्नु पर्दैन थियो, तर यो देशलाई हामी सबैजना जनताको आफ्नै हातले सरसफाइ गर्नुपर्नेको जरुरत भएको कारणले हामी कुनै पद पोजिसन नहेरिकन एउटा नेपाली भइकन आफ्नो देशलाई माया गरौँ र सफा गरौँ।
यो पछि यो श्रम संस्कृति पार्टीसँग तपाईँहरूको बिचमा अलिकति खटपट भएर तपाईँ अलिक टाढिनु भएको त होइन?
होइन, त्यस्तो होइन। हेर्नुहोस्, म एकाडेमिक मान्छे हो, म एकैचोटि बोल्दिनँ, म एकैचोटि फ्रन्ट लाइनमा आउँदिनँ, किनकि मेरो काम भनेको जुन पनि कुरालाई राम्रोसँग केलाएर एनालाइज गरेर बुझेर अनि मात्रै समयमा बोल्नु हो। त्यसैले म चाहिँ नि ब्याक भएको कारण चाहिँ के हो भने म एकचोटि एनालाइज गर्नु चाहन्थेँ, कहाँनिर के हुँदैछ, विपक्षी पार्टीहरूको, हाम्रै पार्टीहरूको, हाम्रै पार्टीको फ्यानहरू, सपोर्टहरूको सबैजनाको के हुँदैछ, के कुरामा चाहिँ नि इस्यु छ, कुन कुरा उहाँहरूलाई इम्पोर्टेन्ट लाग्छ, यो कुराहरूलाई बुझ्नलाई मलाई टाइम लागिरहेको थियो। र सँगसँगै यसको सट्टामा मैले अरू काम गरिदिरहेको थिएँ पार्टीहरूको लागि।
ए
तर अब चाहिँ नि मैले धेरै कुरा देखेर बुझेर अब चाहिँ नि अगाडि आएर त्यसलाई म्यानेज गर्ने, मिलाउने कुराको लागि चाहिँ नि अगाडि बढ्न चाहन्छु।
तपाईँ त काठमाडौँ क्षेत्र नम्बर 4 देखि उठ्नु भयो होइन उम्मेदवार?
हजुर हो,
जस्तै तपाईँ उम्मेदवार पनि हुनुभएको व्यक्ति कुनै पदमा हुनुहुन्छ?
अहिले म कुनै पदमा छुइनँ। हजुर हजुर,
पदमा हुनुहुन्न, किन नबस्नु भएको?
किनकि मलाई कुनै पदको लोभ छैन र यो पद भनेको एउटा ड्युटी र रेस्पोन्सिबिलिटी हो। मान्छेले आफ्नो ड्युटी र रेस्पोन्सिबिलिटी निभाउन सक्छ भने जो त्यसको लायकको छ त्यसलाई म बाटो खोलिदिन चाहन्छु होइन। अनि उहाँहरूले नसकेको ठाउँमा हामीहरू जहिले पनि छँदैछौँ।
अरू केही छ नयाँ नौलो हजुरको?
नयाँ नौलो सबै ठिकै छ। अब इलेक्सन भइहाल्यो होइन, धेरै कुरा सिकियो र सँगसँगै नेपाललाई पनि हेर्नु पायो। कति कुरा जस्तै सायद हाम्रो पब्लिकहरू पनि नेपाल र पोलिटिक्स पार्लियामेन्ट सिस्टमहरूको लागि रेडी हुनुहुन्छ कि हुनुहुन्न, किनकि म चाहन्छु कि नेपालको पनि धेरैजना मान्छेहरू चाहिँ नि आफ्नो कुराहरूलाई एकचोटि ज्ञानतिर अगाडि लानुहोस् होइन। किनकि धेरैजनाले म आफ्नै पार्टीको पनि भन्छु होइन, देख्छु कि उहाँहरू बोल्ने फ्रिडम छ भनेर भिडियोहरूमा, टिकटकमा, फेसबुकमा आएर बोलिदिनुहुन्छ। कहिलेकाहीँ उहाँहरूको कुरा पनि आफ्नै पार्टीलाई, हाम्रो मात्रै होइन अरू सबैको पार्टीको होइन, उहाँहरूलाई पनि आफ्नो पार्टीको फ्यानहरूको कुराहरूलाई डिफेन्ड गर्नु गाह्रो पर्ला। त्यसैले म रिक्वेस्ट गर्नु चाहन्छु कि नेपालको सबैजनालाई कि हामी बरु एक्सनतिर चाहिँ नि ध्यान दिउँ होइन, अनि कुराहरू पहिला बुझौँ, राम्रोसँग हेरौँ। हामी जहिले पनि अरूको खुट्टा तान्नुतिर लाग्न चाहन्छौँ कि अर्को पार्टीलाई हराउन चाहन्छौँ, तर त्यो दृष्टिकोण फेरौँ। उहाँहरू पनि हाम्रो नेपालकै दाजुभाइ दिदीबहिनीहरू सम्झ्यौँ। हामी आफ्नो पार्टीको कुरा, अब यो कामको लागि एउटा युनिटीको एउटा पार्टीको नाम अलग्गै ठाउँ हो, तर अल्टिमेटली हामी सबैजना आफूले आफूलाई नेपाली सम्झ्यौँ र अरू सबैजनालाई पनि आफ्नै नेपाली दाजुभाइ सम्झेर माया साथ अगाडि बढ्ने प्रयास गरौँ।
हुन्छ, धन्यवाद हजुरलाई।
हजुर हुन्छ, thank you, नमस्कार।
ल हेरौँ है साथीहरू, यो ठाउँ चाहिँ चिरिच्याट्ट भइसक्यो। अब यति भएपछि त मान्छे अक्क मान्छेहरू घुम्न आउँछन्।
होइन, घुम्नेहरू यस्तो रमाइलो तरिकाले यस्तो रमाइलो दृश्य हेर्न आउँछन्। यहाँ वरिपरिको व्यापार व्यवसायहरू पनि बढ्छ। ल अस्ति देखाएको मैले यही ठाउँको हो, यो चाहिँ आज सिलित्तै भइसकेको छ। ल थाक्नु हो हजुर
हेर्नु न, यहाँ थाकेर कमिलाले यहाँ पस्यो, सात चोटेले चिलेर यस्तो टेन्सन भएर बसिरहेको छु यहाँनिर अहिले।
कमिलाले? ए ल यो ठाउँ त हेर्नै नसकिने थियो अस्ति।
होइन, अचम्म भइरहेछ यहाँनिर चिलेर नि कमिलाले यस्तो साह्रो हात गलेर।
ल ल धन्यवाद। हजुरको नाम?
म प्रमिला राई।
हस्, thank you. ल यहाँ के को गाडी आयो? नगरपालिका? ल नगरपालिकाको गाडी पनि आइसकेछ।
यतातिर
अब यहाँ लोड हुँदैछ यहाँको फोहोर मैलाहरू चाहिँ। जय माटो। तपाईँ चाहिँ कहाँ हो अनि? खै त हामीलाई पर्खिनु भएन अनि सामोकोसीमा
अलि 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 मान्छे आउनु न हौ, यहाँ भएन।
उखालिएको झारहरू चाहिँ यहाँनिर चाहिँ लोड हुँदैछ गाडीमा। यो चाहिँ नगरपालिकाको गाडी मगाएर यहाँ अब फालिन्छ। ल यतातिर सबै क्लिन गरिसक्नु भएछ। अब यता बाहिरपट्टि पनि उहाँहरूले सरसफाइ गर्दै हुनुहुन्छ। सर नमस्ते,
नमस्ते,
हजुरको नाम?
मेरो शेखमान।
यता श्रमबाट सरसफाइ गरिरहनु भएको छ साथीहरूले।
हजुर हजुर।
यता बाहिरबाट तपाईँले ध्यान दिएर हेरिरहनु भएको थियो, के लागिरहेछ हजुरलाई मनमा?
राम्रो सफा गरेर रहेछ। अस्ति पनि सफा गर्न आएको थियो, त्यति राम्रो भएन क्या। अहिले चाहिँ धेरै राम्रो सफा गरेको छ।
ए अस्ति पनि आउनु भएको थियो?
अस्ति पनि आएको थियो, एक तोले आएको थियो।
ए हो र?
अस्ति चाहिँ अलिक काटकुट गऱ्यो, त्यति सरसफा भएन।
ए हो र? श्रम संस्कृतिकै मान्छे आएको थियो?
होइन, अरू नै
ए अरू अहिले चाहिँ हर्क साम्पाङको टोली श्रम संस्कृतिको है।
यो त धेरै धेरै राम्रो भएको छ।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ?
म यहाँको स्थानीय।
ए ए ए ए किन यो अनि यस्तो फोहोर मैला कसले व्यवस्थापन गरिरहेछ?
खास यो चाहिँ अब एकजनालाई जिम्मा दिएको थियो, त्यसले गर्नुपर्ने। अब आउँछ, हेर्छ, जान्छ, अब अलिअलि गरे जस्तो गर्छ, तर त्यति सरसफाइ छैन कि।
है यस्तो राम्रो ठाउँ रहेछ, भौतिक संरचना नि सबै केही भएको रहेनछ संरचनाहरू होइन, वरिपरि सबै राम्रो रहेछ, नयाँ जस्तो लाग्यो यो बनाएको त होइन, तर झारहरूले गर्दाखेरि मान्छे आउन सक्ने स्थिति थिएन यहाँ।
नयाँ नै हो। अब यस्तो कि अब जस्तै के गर्नु पर्यो भन्दाखेरि यहाँ हेर्ने मान्छेले चाहिँ आउँदाखेरि, अब यहाँ आउँदाखेरि अलिअलि मात्रै सफा गरे पनि सफा हुन्थ्यो होइन, तर आउने अब माछा मार्ने जाने।
अँ अँ माछा मार्नै जाने है। कसले हेरेछ यो, वाडाले कि नगरले कि?
यहाँ एकजना साथीलाई जिम्मा दिइरहेको थियो, त्यो साथी पनि यतै हुनुहुन्छ।
भने ऊ चाहिँ कर्मचारी
कर्मचारी भन्नाले यो पोखरीको चाहिँ जिम्मा दिएको थियो उसलाई।
पोखरीको जिम्मा
अनि उसले चाहिँ यो ब्लक लगाउनेदेखि लिएर उसले सबै हेर्छ।
के लाउने?
यो ब्लक लगाउने, यहाँ हेर्ने
अनि पैसा उहाँलाई कहाँबाट आउँछ?
नगरपालिकाबाट आउँछ होला।
नगरपालिकाबाट? भने नगरको कर्मचारी पो होला।
नगर कर्मचारी चाहिँ होइन, हाम्रो यहाँकै स्थानीय साथीहरू।
ए ल आज त अब धेरै क्लिन भयो है।
धेरै क्लिन भयो, धेरै राम्रो भएको छ।
हस् ल धन्यवाद।
हस् त, धन्यवाद।
बाहिरबाट हेरिरहनु भएको थियो, हजुर पनि श्रमदान आउनुभयो कि यहाँ स्थानीय
हजुर हजुर। होइन, यो धेरै राम्रो छ हजुर।
है?
यो गर्न आएको धेरै राम्रो रहेछ कि।
हजुरको नाम?
यस्तो म सानो बाबु महर्जन हो हजुर।
सानो बाबु महर्जन।
हजुर।
कस्तो लागिरहेछ सरसफाइ गरेको?
यो सरसफाइ धेरै राम्रो हो। यो हामीले एक दुईजनाले गर्न नसक्ने, यो सबैजना आएर ग्रुप आएर एकदम राम्रो गर्नुभयो हजुर।
हो हो,
के एकैछिनमा हेर्नु न, यो हामी त यो प्याङगाउँवासीहरूलाई सबैलाई खुसी लाग्यो कि यो गरेको धेरै खुसी लाग्यो।
एकैछिनमा सक्यो है। अँ अँ अँ
म भर्खर आएको है, यस्तो भएछ भनेर थाहै छैन कि हजुर।
अँ अँ ए अँ
यो एकैचोटि यस्तो सफा भयो बेला म अर्कै अचम्म भयो कि हजुर।
अँ है,
हेर्नु न कस्तो राम्रो भयो कि हजुर।
एकैछिनमा सबै वरिपरि झार थियो है।
हजुर हजुर, हेर्नु न, अब भर्खर मात्रै यहाँ गरेको, अब एकैछिनमा सक्यो कि।
तपाईँ यो भुइँमा अब यहाँ सकिएर अब यता बाहिरपट्टि नि गर्दै हुनुहुन्छ।
कुन संस्थाबाट आएको भनेर मैले केही थाहा छैन कि हजुर यो।
यो श्रम संस्कृति पार्टी हर्क साम्पाङ।
ए हजुर हजुर, ए म केही थाहा भएन है।
अँ अँ
म यस्तो हेर्दैछु, एकैछिनमा सकिराखेको छ रहेछ।
अँ खुसी छ हजुर, खुसी हुनुहुन्छ?
धेरै खुसी छ, धेरै खुसी छ हजुर।
हस् धन्यवाद।
यस्तो सहयोगमा राम्रो छ हजुर।
हस् ल धन्यवाद। ल आज चाहिँ पोखरीको एकदमै हार्ड काम चाहिँ उपत्यका श्रमदान संयोजक टोलीले चाहिँ गर्दै हुनुहुन्छ है। आज पक्का हार्ड काम चाहिँ आज जगराज दाजु नै पानीभित्र छिरेर गर्दै हुनुहुन्छ। यो एकदम सरसफाइ।
ल अब यता भित्रपट्टि सकेर यता बाहिरपट्टि सरसफाइमा लाग्नु भएको छ। म यहाँको स्थानीय कोही हुनुहुन्छ जस्तो लाग्यो। सर नमस्ते, तपाईँ यहीँको हो? ए तपाईँ यहीँको हो? ए ए को सर हुनुहुन्छ? नमस्ते।
नमस्ते नमस्ते।
सबैले तपाईँलाई जिम्मा लगाइदियो त दिदी बहिनी,
के हो र, भइहाल्छ नि।
सबै म यहाँको होइन भन्नुहुन्छ। यहाँ किन यहाँ फोहोर रहेछ त एकदमै यहाँ बाहिरतिर है?
अनि यहीँकै मान्छेहरूले अब यस्तै यसरी पनि गर्नै हुँदैन नि, के गर्नु, म त भाडामै हो यहाँ,
ए
तर यहाँ चाहिँ सबै नेवारै नेवार बस्ती छ होइन।
ए यो स्कुल हो?
स्कुल हो, स्कुल हो,
ए यो अनि पोखरी त आज एकैछिनमा सफा गरिसक्नु आँटेछ त।
सक्यो है काम।
कस्तो लाग्छ तपाईँलाई?
ए एकदम खुसी लाग्यो, एकदम धेरै धेरै।
कसले सफा गर्न लाग्छ थाहा छ तपाईँलाई?
यो त अहिलेसम्म म आएको चाहिँ कति लगभग 4-5 महिना लाग्यो।
यहाँ?
तर यो फोहोर देख्ने बेलामा चाहिँ म एक्लैले सफा गर्न मिल्दैन र होइन। अब सबैजना मिल्यो भने सबैजनाले गर्ने त, सबैजना नमिल्ने भने एकजनाले गर्ने कामै होइन। तर तपाईँले गर्नुभएको मलाई धेरै खुसी लाग्यो। अझै अझै योभन्दा नै प्रगति गरेर जानु हर्क सम्मान टिमले होइन।
कसले गरेको थाहा छ तपाईँलाई? हो हो हो, Harka Sampang टिमले चाहिँ प्रत्येक शनिबार यस्तो सार्वजनिक ठाउँहरू सरसफाइ संरक्षण गर्ने काम गर्छ के।
Thank you.
आज चाहिँ यहाँ परेको छ।
धेरै धेरै खुसी लाग्यो मलाई पनि।
हजुरको शुभ नाम?
मेरो सञ्जीव माया लामा।
सञ्जीव माया लामा।
हजुर, thank you.
हस् धन्यवाद। यहाँ चाहिँ यस्तो धेरै फोहोर रहेछ यही।
नमस्कार है हजुर, स्वागत छ है तपाईँलाई श्रमदानमा।
नमस्ते, नमस्कार।
नमस्कार, तपाईँलाई चाहिँ हाम्रो श्रमदान अभियानमा कार्यक्रममा स्वागत छ।
यहाँ त यो स्कुलले सफा गर्नुपर्ने जस्तो देखिन्छ त यहाँ।
तपाईँ स्कुलले गर्नु भएन, हामी नै विद्यार्थीले गरिदिएको।
तपाईँहरूको ललितपुरमा चाहिँ आज बृहत श्रमदान भइरहेको छ।
हजुर हजुर हजुर
यो प्याङगाउँ पोखरी चाहिँ एकैछिनमा सरसफाइ भएको देखियो।
हजुर,
कस्तो लागिरहेछ त तपाईँहरू यहाँ ललितपुरको स्थानीयवासीहरू भएको हिसाबले?
एकदम एकदम यहाँको स्थानीय बासिन्दा हामी सबै एकजुट भएका छौँ। श्रम संस्कृति पार्टीको हाम्रो श्रमदाताज्यूहरू पनि आउनु भएको छ, अनि यहाँकै चापागाउँकै स्थानीय बासिन्दाहरू पनि आउनु भएको छ, सघाउनु भएको छ, उहाँ पनि सक्रिय रूपले लागिरहनु भएको छ। अनि यो श्रमदान चाहिँ कस्तो हुँदो रहेछ भने, यसो हामीले श्रमदान गर्दाखेरि चाहिँ तपाईँको यो समूहमा चाहिँ मिलेर काम गर्न बानीको विकास गराउने रहेछ। अनि यो चाहिँ यसो काम मात्रै गरेको होइन, यो चाहिँ अब तपाईँको जस्तै तपाईँ र म पनि त श्रमदानले गर्दा चिनेको, अनि यो आत्मीयता बढ्दो रहेछ। ऊ हाम्रो बहिनी पनि जोडिनु भएको छ, उहाँ सरहरू जोडिनु भएको छ। अनि यो कुनै पनि काम चाहिँ फेरि तपाईँको हेर्दाखेरि चाहिँ ठुलो देखिने, तर धेरै समूहमा गर्दाखेरि चाहिँ यो एकैछिनमा हुने क्या। अहिले यहाँ 10-12 जनाले गरेको भए यो महिनौ लाग्थ्यो। अहिले हामी यहाँ 200 जनाको हाराहारीमा छौँ। यो झन्डै 2 घन्टा पनि भएको छैन, हाम्रो लगभग साफसुफ भइसक्यो, समुद्र बन्छ भनेर।
थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने उदाहरण,
दाइ हजुर नमस्कार। हाम्रो दाइ हजुरसँग पनि हाम्रो श्रमदानले गर्दाखेरि चिनेको।
त्यो थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने उदाहरण चाहिँ
हजुर, एक थुकी सुकी सय थुकी नदी भन्ने जुन हाम्रो नेपाली उखान छ, भनाइ छ, एकदम सार्थक र एकदम सार्थक, त्यो अर्थपूर्ण भएको छ।
त्यो चाहिँ यहाँ सार्थक भएको छ। एकैछिनमा सबै यत्रो धेरै।
हजुर एकैछिनमा डाङडुङ गरेर। अनि हाम्रो त अझ यो क्षेत्र त गर्ने योजना पनि थिएन, हामी यता पुलमा मात्रै थियौँ, त्यहाँ सकेर समय रहेको कारणले गर्दाखेरि हाम्रो श्रमदाताज्यूहरू सबै। अनि अहिले चाहिँ हामी केमा पनि खुसी छौँ भने विशेष गरेर युवाहरू पनि मजाले जोडिनु भएको छ। युवा अनि साना केटाकेटी, अघि मैले भिडियो बनाएको थिएँ हाम्रो साइमन राई, अनि के हाम्रो एकजना सानो उहाँ हाम्रो बहिनी, हाम्रो तामाङ हो उहाँ, नाम बिर्सेँ, साना केटाकेटीदेखि लिएर अनि हामी जस्तो अधवैँसे लिएर अनि जवान हाम्रो भाइहरू लिएर अनि हाम्रो अभिभावक सिनियर सिटिजन सहित हामी सम्पूर्ण सबै महिला पुरुष धनी गरिब यो जाति त्यो जाति यो धर्म त्यो धर्म नभनिकन सबैजना श्रमदाता बनेर चाहिँ यो यसरी काम गर्दाखेरि चाहिँ एक किसिमको ऊर्जा पनि मिल्ने रहेछ। हामी धेरै खुसी छौँ। अब यसै गर्दै हामी चाहिँ अब हामी श्रम संस्कृति पार्टी ललितपुर जिल्लाले चाहिँ अब आयमूलक क्षेत्रमा अथवा कृषि क्षेत्रतिर पनि हामीले हात हाल्ने योजना गर्दैछौँ। त्यसको लागि चाहिँ हामीले ठाउँहरू पनि खोज्दैछौँ। धेरै छिटै हामी त्यो जति सक्दो हामीले त्यो ठाउँ पायौँ भने हामी चाहिँ व्यावसायिक कृषि गर्ने पनि श्रमदान मार्फत एक दुईजनालाई चाहिँ नियमित काममा राखेर खटाएर अनि विशेष दिनमा चाहिँ हामी श्रमदाताहरू भएरै हामी यो कृषि क्षेत्रतिर पनि लाग्ने हाम्रो योजना छ।
हस् धन्यवाद। तपाईँ काममा हुनुहुन्छ, योभन्दा धेरै अगाडि बढाउन चाहिनँ।
धन्यवाद हजुर। हस् हजुर, धन्यवाद।
हस्, thank you. ल उहाँ पुरा यस्तो दिँदै हुनुहुन्छ, त्यही पनि मैले सानो सोध्ने जमर्को गरिहालेँ, उहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद हजुर।
ल ल है, अब यो चाहिँ एउटा स्कुल रहेको छ। यो स्कुलले चाहिँ यसलाई सरसफाइ गर्नुपर्ने हो, तर स्कुलले एकदमै ध्यान नदिएको अवस्था देखिन्छ। ठिकै छ, श्रमदाता समूहले चाहिँ यसलाई पनि क्लिन चट गरिदिनु भएको छ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
होइन, तपाईँलाई त प्रत्येक श्रमदानमा भेटिन्छ त।
आजभोलि देशको निम्ति केही गरौँ भन्ने श्रम संस्कृति पार्टीको जुन अभियान छ, शनिबारको दिन श्रमबार, श्रम गर्ने बार भनेर, त्यही भएर फुर्सद निकालेर आफ्नो व्यस्तताका बावजुद पनि देशको लागि केही योगदान गरौँ भन्ने हेतुले यो श्रम संस्कृति पार्टीको यो श्रम अभियानमा हरेक शनिबार सरिक भइरहेको छु।
अँ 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 हस्, धन्यवाद। ल
जय देश जय माटो।
नाम पनि भनिदिनुहोस् एकचोटि।
अर्जुन महर्जन, किर्तिपुरबाट हो।
हस्, धन्यवाद। सर नमस्ते, तपाईँलाई नि प्रत्येक श्रमदानमा देख्न मौका मिलिरहेछ भनौँ न।
नमस्ते हजुर। देख्न थाल्नुभयो? हामी त धन्नै एक वर्षदेखि कन्टिन्यू नै जस्तै गरिरहेछौँ सर।
अँ अँ
सरले कति देख्नुहुन्छ?
अनि यो श्रमदानमा हिँडेर तपाईँको व्यक्तिगत जीवनमा, व्यक्तिगत आर्थिक पाटोको कुराहरूमा केही असहज भएको जस्तो महसुस भएको छ कि छैन श्रमदानले गर्दा?
होइन, यो त्यस्तो केही त्यस्तो असहज किन हुन्थ्यो? म आफ्नो खुसीले होइन, देशमा श्रम गर्नुपर्छ होइन, श्रमले नै विकास हुन्छ भन्ने एउटा हाम्रो श्रम संस्कृति पार्टीको जुन सिद्धान्त छ त्यसलाई अङ्गीकार गरेर अगाडि बढेको मान्छे होइन। हामी आर्थिक पाटो म जब गर्छु होइन, जबले छुट्टीको दिन हामी आएर यहाँ काम गर्ने हो। यो एकदम खुसीले काम गरेको हो है।
अब यो फोन बोल्नुहुन्छ कि? ल उहाँको फोन आयो, मैले उहाँलाई बिजनेसम्यान पनि हुनुहुन्छ, त्यही भएर उहाँलाई मैले डिस्टर्ब गरिनँ। बुवा नमस्ते, दिदी नमस्ते, के हेर्दै हुनुहुन्छ नि?
म त यहाँ मेडिकल आएको थिएँ, यहाँ हेरेको।
ए मेडिकल आउनु भएको थियो? कहाँ छ मेडिकल?
यहाँ उतापट्टि छ।
ए कहाँ हो तपाईँ घर चाहिँ?
मेरो यहीँ हो, 11 नम्बर त्यहाँ
11 नम्बर प्याङ गाउँ नै हो? ए यो ठाउँ त आज बृहत सरसफाइ भइरहेको रहेछ त।
भइरहेछ। म त जान्थेँ अन्त आज चाहिँ सन्चो नभएर नपस्या यहाँ। मेरो
ए अरू ठाउँ चाहिँ श्रमदान गर्न जानुहुन्थ्यो?
श्रीमान पनि हुनुहुन्छ उता पर।
ए यहीँ हुनुहुन्छ? ए कस्तो कस्तो थियो पहिला, अहिले कस्तो छ त, कस्तो भएको छ यो?
पहिला फोहोर थियो, अहिले सफा भएको छ नि।
पुरै फोहोर थियो है, झार उम्रेर।
फोहोर थियो। ऊ त्यो परतिर त डाइपरहरू सबै फ्यालेको फोहोर थियो।
अँ
मैले हिजो भर्खरै हेरेर गएको, फोहोरै थियो नि यहाँ त।
अँ
अहिले चाहिँ सफा भएको छ। परको बुलुको बुलु पाराको पनि सफा भएको छ।
अँ अब यतिको सफा भएपछि त मान्छे यहाँ घुम्न आउँछन् नि होइन?
आउँछ, पसलहरू पनि चल्छ।
यहाँको बुढापाकाहरू पनि यसो इभिनिङ वक मर्निङ वक गर्न सजिलो भयो होइन?
हस्, हो नि। तर अरूले यहाँ बासिन्दाहरूले बुझ्दैन नि त्यस्तो कुरा।
अँ है,
हो नि।
के भन्न चाहनुहुन्छ त, यस्तो फोहोर मैला नगरौँ भन्न चाहनुहुन्छ कि?
सफाइ राखौँ भन्छु म। हामी नि गएको हो नि गोकर्णमा, यता सबै ठाउँमा जाने गरेको छ।
अँ ए
आज चाहिँ म सन्चो नभएर यहाँ नछिरेको, ज्वरो आइरहेछ, त्यही भएर।
ए ल, हजुरको शुभ नाम?
मेरो लालीमाया स्याङखान।
लालीमाया स्याङतान। हस्, धन्यवाद।
हस्।
दाजु नमस्ते, सन्चै हुनुहुन्छ? भित्र हेरिरहनु भएको थियो नि, सरसफाइ भइरहेको रहेछ। श्रम संस्कृति पार्टीले आज यहाँ सरसफाइ गरिरहेछ,
सरसफाइ झारेछ
कस्तो लागिरहेछ हजुरहरूलाई?
एकदम राम्रो, सफा गरेपछि राम्रो भइहाल्छ नि होइन।
है हजुरको शुभ नाम?
हजुर, मेरो निर्मल परियार हो।
निर्मल परियार, यहीँको स्थानीय हुनुहुन्छ?
परियार यहीँको हो।
ए त्यो त यहाँ अलिकति फोहोर देखिएको थियो, फेरि अहिले त एक्कासी सफा भयो।
हजुर,
किन यो फोहोर मैला चाहिँ किन व्यवस्थापन नगरेको होला यहाँनिर?
यहाँनिर अब यस्तै अब पुरानो चलन, अब पुरानो मान्छे है, अब त्यही भएको कारणले गर्दा नि होला, खोइ कसैले वास्तै गर्दैनन्।
है है अब
वडाले पहल गर्नुपर्ने त्यो पनि छैन। अब वडाले नगरेपछि त अब अरूमा के जाँगर आउँछ र।
है अब सबैले वडाले गर्छ, सरकारले गर्छ भनेर बस्ने चलन पनि छ होइन?
अब त्यस्तै त भयो, त्यस्तै त होला नि अब कोही अब।
होइन,
बचत राख्छ नि मजाले, अनि गर्छ होइन।
बजेटले गर्छ भन्ने चाहिँ एउटा हामी नेपालीमा चाहिँ विशेष खालको भनौँ न एउटा त्यो खालको चाहिँ सोच हुँदो रहेछ।
हजुर हजुर
अनि बजेटले पनि काम नगर्ने, बाँडीचुली खाने जस्तो पनि देखिन्छ। आज चाहिँ यो श्रम संस्कृति पार्टीले चाहिँ प्रत्येक शनिबार चाहिँ श्रमदान गरेर यस्तो विभिन्न ठाउँहरू संरक्षण गर्ने, सफा गर्ने गर्छ कि।
हजुर
त्यस अन्तर्गत आजको तालिका चाहिँ यो ठाउँमा परेको रहेछ होइन।
हजुर।
अनि म पनि यसो रिपोर्टिङ गर्नको लागि आएको। अनि के छ त यहाँको स्थानीयहरूको?
कहाँनिर तपाईँ घर कहाँनिर?
म काठमाडौँ। स्थानीयहरूको के छ भनेर यसो बुझ्दै हिँडेँ कि।
म भन्दा नि यहाँ पुरानो दाइ हुनुहुन्छ, तपाईँ कुरो गर्नु गर्नु
गर्छ आफै
कस्तो लागेछ दाजु तपाईँलाई? अनि
राम्रो छ। यहाँ जहिले पनि इन्द्र जात्रामा गर्थ्यो सफाइ,
वर्षको एकचोटि
एकचोटि एकचोटि फाटफुट गरिरहन्छ
है। आज श्रम संस्कृति हर्क साम्पाङको टोली आएर सरसफाइ गरिदियो। यहाँको स्थानीयहरू पनि हुनुहुन्छ थुप्रै, बाहिरको मात्रै होइन, स्थानीयहरू थुप्रै हुनुहुन्छ।
छ।
ल अब चाहिँ यो सरसफाइ चाहिँ अब यहाँको तपाईँहरूले पनि अलिकति होइन ध्यान दिनुपर्ने जस्तो देखिन्छ।
हुन्छ। ए हस्।
हस्, धन्यवाद। भित्र सरसफाइ भइरहेछ, बाहिर चाहिँ अलिकति कोही मान्छेहरू यसो रमिता हेर्नेहरू पनि देखिरहेको छ। म चाहिँ सबैलाई यसो सोध्दै प्रतिक्रियाहरू लिँदै हिँडिरहेको छु। यहाँ एउटा भाइ हुनुहुन्छ, भाइलाई पनि सोध्नु पर्यो। भाइ नमस्ते, भाइको नाम?
मिलन तामाङ हो।
कहाँ यहीँको हुनुहुन्छ?
यहाँको होइन, म हेटौँडाको।
हेटौँडा। यहाँ बस्नुहुन्छ?
म यता गर्खीभित्र।
ए, अनि यहाँ के गर्न आउनुभएको?
म यहाँ यसै घुमघाम।
घुम्नलाई।
हजुर,
यहाँ सरसफाइ भइरहेको रहेछ, कस्तो लागिरहेछ?
रमाइलो एकदम।
कस्तो थियो यहाँ पहिला?
पहिला फोहोरै, लास्टै फोहोर थियो।
लास्टै फोहोर थियो है,
हजुर
मान्छे कोही पनि जाने थियो, यस्तो बस्ने ठाउँ यस्तो रमाइलो रहेछ होइन।
हजुर, अहिले सरसफाइ गर्नुभयो, अब अलि राम्रो पनि देख्नुभयो।
यहाँ चाहिँ कसले सफा गरेको थाहा छ तपाईँलाई?
नाइ।
हर्क साम्पाङ सुन्नुभएको?
हजुर,
हर्क साम्पाङको टोलीले सफा गर्दैछ नि। कस्तो लाग्छ हर्क साम्पाङ?
राम्रै।
राम्रो लाग्छ?
हजुर, सरसफाइ धेरै अब।
ल धन्यवाद। ल के छ भाइ, के भइरहेछ भित्र
भित्र सरसफाइ।
सरसफाइ?
हजुर।
तपाईँको नाम?
मेरो नाम नेत्र बहादुर खड्का।
मित्रबहादुर खड्का। कहाँ हो घर तपाईँको?
नेत्र। मेरो उदयपुर।
उदयपुर। ए, यहाँ अनि हर्क साम्पाङले यहाँ सरसफाइ गर्दै रहेछ त आज। कस्तो लाग्छ
राम्रै लाग्छ।
हर्क साम्पाङ चाहिँ? कस्तो लाग्छ?
ठिक, एकदम राम्रै।
काम गर्छ जस्तो लाग्छ? के लाग्छ? Any comment?
काम गर्नुपर्छ नि त, काम गर्छ जस्तै लाग्छ। हेरौँ।
सुझाव? हर्क साम्पाङलाई के सुझाव छ कि भाइको?
सुझाव त के हुनु, राम्रो काम गर्नु पऱ्यो, त्यही हो।
हर्क साम्पाङले भ्रष्टाचार गर्छ जस्तो लाग्छ?
त्यस्तो लाग्दैन।
काम चाहिँ गर्छ जस्तो लाग्छ? के के उहाँको काम सुन्नु भएको छ
मैले केही सुनेको छैन अहिलेसम्म।
उहाँको कामहरू? ल धन्यवाद। यो प्याङगाउँ पोखरी छेउमा चाहिँ यो बाणी विलास माध्यमिक विद्यालय रहेछ। यसको कम्पाउन्डभित्र चाहिँ यस्तो छ फोहोर है। यो विद्यालय क्षेत्रभित्रै यस्तो किसिमको फोहोर मैला हुनु भनेको चाहिँ एकदमै लापरवाहीको पनि चरम लापरवाही हो साथीहरू। यही छेउमै पोखरी थियो, यही स्कुलको विद्यार्थीहरूलाई पनि यसो केही कार्यक्रम बनाएर सरसफाइ गर्न सकिन्थ्यो, पक्कै पनि स्कुललाई पनि फाइदा नै हुन्थ्यो, समग्रमा सबैलाई फाइदा हुन्थ्यो। तर त्यो बुद्धि चाहिँ देखिएन। तर आज श्रमदाताज्यूहरूले यही स्कुलको परिसरमा पर्ने फोहोर मैला पनि सबै सफा गर्नुभएको छ। ल हेरौँ, ल हेरौँ, यो स्कुलको छेउपट्टिको हो। यहाँ अहिले सबै झाडी थियो, तर अहिले चिरिच्याट बनाएको छ। बहिनी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते।
मेरो नाम सङ्गीता राई।
सङ्गीता राई।
हजुर, म कुसुन्ती बस्छु।
कहाँ बस्नुहुन्छ यहाँ? कुसुन्ती।
हजुर, ललितपुर।
अनि प्रत्येक श्रमदानमा जानुहुन्छ?
होइन, म पहिलोचोटि आएको, खासै थाहा हुन्न कि, अनि त्यही भएर अनि थाहा नभएको कारणले गर्दा आज चाहिँ थाहा भएर आएको।
अँ। ए ल, खुसी लाग्यो।
हजुर, एकदम मेरो हर्षित लाग्छ भनौँ न।
अँ, आज पहिलोचोटि हुनुहुन्छ?
श्रम गर्नुपर्छ। हजुर,
ए
श्रम गर्नुपर्छ, देशलाई माया गर्नुपर्छ भन्ने हिसाबले चाहिँ
किन आज पहिलोचोटि मात्र आउनुभयो, पहिला थाहा पाउनु भएन कि?
पहिला हजुर थाहा नभएरै हो पहिला पहिला चाहिँ।
ए थाहा नभएर?
हजुर, पहिला पहिला त भिडियोहरू चाहिँ आइरहन्थ्यो, तर त्यो सकिसकेपछि कि अब कहाँ हुन्छ के हुन्छ भनेको थाहा नहुन्थ्यो एक्ज्याक्ट।
अँ। ए अँ।
अनि त्यही भएको कारणले गर्दा आज पहिलोचोटि हो है।
ए अँ। अँ। को को हुनुहुन्छ तपाईँहरू?
आज श्रीमानसँग आएको छौँ अनि परिवर्तन दाईहरूसँग आएको।
अँ। ए श्रीमानसँग आउनु भएको छ।
हजुर हजुर हजुर,
कस्तो लाग्यो त आज श्रमदान?
एकदमै रमाइलो छ, राम्रो छ।
के सोच्नु भएको थियो, कुन सोचले आउनु भएको थियो? सोचेको जस्तै भयो कि के फरक पाउनुभयो कि?
हजुर हजुर, होइन एकदमै सोचेको भन्दा पनि एकदम धेरै राम्रो छ दाइ, एकदमै धेरै।
अँ।
अब सबैजना हातमा हात जोड्दाखेरि जे पनि हुने रहेछ है।
अँ। पहिलोचोटि श्रमदानमा सहभागी हुँदा चाहिँ मान्छेले अलिकति अड हुने, अप्ठ्यारो हुने खालको हुन्छ नि।
हजुर
अब मेरो त पहिलोचोटि आउँदैछु, कोही पनि चिनेको साथीभाइहरू हुँदैन होला जस्तो फिल पनि हुन्छ क्या मान्छेलाई, त्यही भएर।
हजुर, होइन दाइ त्यस्तो छैन मलाई, म त सबैजना चिनेकै हुन्छ जस्तो लाग्छ दाइ।
अँ।
किन भनेदेखि पहिलादेखि नै म अलिक चासो राखिराख्ने है, यो श्रम भनेर धेरै पहिलादेखि नै भइरहन्थ्यो नि त।
अँ। अँ। अँ।
त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ त्यस्तो छैन दाइ, त्यस्तो अप्ठ्यारो केही पनि छैन।
ए ए खुसी हुनुहुन्छ?
हजुर, एकदमै धेरै खुसी।
अब आउनुहुन्छ प्रत्येक अरू शनिबार श्रमदान?
हजुर, अब थाहा पाइएन भने त फाल्टै कुरा हो होइन, थाहा भयो भनेदेखि त अभियसली आइन्छ दाइ।
अँ। अँ।
हस् त, अरू भए त्यतिकै बच्चाहरू स्कुल पठाउने बस्ने त्यही हो।
अरू बार के गर्नुहुन्छ? ए आज शनिबारको दिन चाहिँ श्रमदान आउँ आउँ लाग्थ्यो, तर आज मात्रै आउने मौका जुर्यो।
हजुर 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 हजुर, हस् धन्यवाद।
हस् ल, धन्यवाद।
हजुर।
ल ल, यहाँ पक्का श्रमदाता हाम्रो माथि
मजाले हुँदैछ यहाँ त हाम्रो त जाँदैछ हौ, जाँदैछ नि यहाँ त हाम्रो
टोखाली श्रमदाताहरूले चाहिँ यस्ता नाथे झाडी साडी त
फाडी फाडी लास्ट हो यो
हामी त खतरा नि तानेर पनि
ल। यो भित्र पोखरीपट्टि पनि सरसफाइ गरिसकेर
यो बाहिर हो हाम्रो।
यो स्कुलको छेउमा चाहिँ यहाँको स्कुलले सफा नगरेको कारणले यो ठाउँमा पनि श्रमदान गर्दै हुनुहुन्छ।
अलिक यता यता
टोखावासीको जय होस्। ल यता सिसाहरू रहेछ है, यता चाहिँ यहाँ चाहिँ ल पुरा सिसाहरू रहेछ। Safety first, safety first. ल
एकदम
तपाईँहरू यो पोखरीमा अस्ति नै आउनु भएको थियो?
त्यो बुलु पार्कमा चाहिँ आएको थियो।
ए ए ए ए
पछाडि आउनुभयो कि तपाईँहरू?
यसमा चाहिँ प्लास्टिकहरू होला होइन?
कस्तो फोहोर थियो नि यो पोखरी त है,
हो एकदम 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 फोहोरै एकदम
आज त टिलिक्कै। फेरि संरचना चाहिँ नयाँ रहेछ क्या, भर्खर बनाएको त्यो। अँ ए तर
यस्तो राम्रो ठाउँमा अब फेरि यहाँ यसो सरसफाइ गर्यो भने त बाहिरको आउने मान्छेहरू पनि
अँ
आउँछ नि। हजुर,
पोखरी छ नि, पोखरी यहाँ
ए यो भित्र त थाहा भएन हामीलाई त।
यहाँ थाहा भएन।
ल हो नि।
यो चाहिँ के हो? हजुर हामीले गऱ्यौँ, अब हजुरहरूले पनि स्थानीयहरूले यस्तो सरसफाइ चाहिँ गरेको भए राम्रो हुन्थ्यो।
ल ल है, यसरी चाहिँ टोखाबाट आएर सरसफाइ गर्दै हुनुहुन्छ।
हामी स्थानीय होइन, अब उहाँहरूलाई सोध्नुपर्छ यहाँको
ल भन्नुहोस्,
यो स्कुल के स्कुल?
यहाँको यो प्याङ गाउँ पोखरी नजिकैको स्कुल जे भए पनि।
स्कुल अनि स्कुलको पछाडि स्कुल त एकदम सफा हुनुपर्ने होइन।
अँ
अब स्कुलको पछाडि झार सार सिसा फालेको बिहोर खाएर कोच्याएर राखेको यस्तो फोहोर होइन।
अँ
अब यो त स्कुलले पनि हेर्नुपर्ने हो, आफ्नो विद्यार्थी पढाउने ठाउँमा त सफा सुग्घर राख्नुपर्ने हो।
अँ अँ अँ
तर यति फोहोर छ कि यहाँ।
अँ
अनि यो विद्यार्थीहरूलाई पनि अब कसरी चाहिँ यो स्कुलमा पढ्छ होला जस्तो
ज्ञान त हुनुपर्ने हो।
अँ अँ
लाग्छ कि मलाई। किनभने सफा भएन भने त अब विद्यार्थीहरू पनि त
स्कुलमा पढेको विद्यार्थीलाई स्वास्थ्य सम्बन्धी पढाइ हुन्छ कि हुँदैन होला?
त्यही सरसफाइ।
सरसफाइ सम्बन्धी।
यो पोखरी त स्कुलकैले
स्वास्थ्य वातावरण
हजुर
स्कुलकै विद्यार्थीहरूलाई पनि होइन समय मिलाएर एउटा प्र्याक्टिकल हिसाबले गराउँदाखेरि नै सफा भइहाल्थ्यो नि।
राख्नु हुन्छ, राख्नु खेलाउन होइन, त्यहाँ अब फुलहरू रोपेर
अँ ल
त्यसको सरसफाइको चाहिँ यो राख्नुपर्ने हेर्नुपर्ने हो। तर यहाँ चाहिँ एकदम फोहोर देख्दाखेरि चाहिँ मलाई एकदम मन यो स्कुल यस्तो यत्रो ठुलो स्कुल
अँ
पानी ल्याइदिनु भयो।
देख्दाखेरि चाहिँ मन एकदम खिङ्ग भयो क्या मलाई।
हस् त हस् त, धन्यवाद।
अँ ल
ठिकै छ, हामी श्रमदाता हो, हामी गर्छौँ।
जहाँ जसो जे भए पनि हामी श्रम गरेर सफा गर्छौँ। धन्यवाद।
हस्, धन्यवाद। तपाईँको सल्लाह सुझाव गुनासोलाई चाहिँ यो स्कुलले पनि पक्कै पनि
होइन, हजुर
लिनुहुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
हजुर।
के छ त दाजु, अनि श्रमदानमा अब जाओस् न त्यो एउटा एक दुई शब्द केही।
अब आजको हाम्रो श्रमदान भनेको हाम्रो शनिबार होइन, शनिबारले आज श्रमदान भनेर भनिन्छ भने हाम्रो आज व्यापक श्रमदान चलेको छ। कोही बसन्धरा, कोही भक्तपुर, कोही ललितपुर, कोही उता थानकोट, कीर्तिपुरदेखि सबै भेला भएर श्रमदान गरेका छौँ। कलमको टुप्पाले घुमाएर देश बन्दैन जस्तो लाग्छ, हात खुट्टा चलाएर चाहिँ देश बनाउन सकिन्छ भन्ने हाम्रो देश नेपाललाई सिङ्गापुर होइन, नेपाललाई नेपाल नै बनाउने विचार हाम्रो उद्देश्य लिएर हिँडेका छौँ। अर्को बातको उद्देश्यमा हामी हिँडेका छौँ। हाम्रो मुख मात्रै होइन, हात पनि चलाउँछौँ, खुट्टा पनि। हाम्रो औजार हतियार भनेको साबेल, बेल्चा, गैँती सैँती, रम्बा सम्बा बोकेर हिँड्छौँ। हाम्रो हतियार चाहिँ त्यही हो। जोसुकैले जेसुकै भने पनि विदेश गएर टोइलेट सोरेर आउँछ, नेपालमा आएपछि चाहिँ उसलाई एउटा सिन्का, एउटा एक मुठा घाँस काट्नुलाई उसलाई लाज हुन्छ भने हाम्रो देश बनाउनुलाई के को लाज, हामीले आफ्नो देश बनाउनु उद्देश्यमा हिँड्या हो भन्ने मेरो चाहिँ धारणा त्यही हो। अब यो
जेन्जीको तर्फबाट।
जेनजी, म पनि जेनजी युवा नै हो अहिलेसम्म चाहिँ, तर श्रमदानको जेनजी नै हो म। त्यस कारणले सबैजना हामी जुटौँ, एक साथ एक हात एकमुष्ट भएर हामी देशलाई अगाडि बढाउने, नेपाललाई नेपाल बनाउँ, विदेश नबनाउँ भन्ने उद्देश्य मेरो। जय माटो, जय देश।
ल जय माटो जय देश। ल अब एउटा श्रमदानको बारेमा एउटा टुक्का जाओस् न त।
अब खै त्यो काम के जानु,
एउटा टुक्रा।
अब अलिकति याक्थुङ भाषा भनिदिउँ कि क्या हो।
लु याक्थुङ भाषा नु पिरे दाजु।
नमस्ते।
नमस्ते, जय माटो। उकाली थङमाङ खुइ आउँछ, श्रमदानलाई सम्झिँदा रुई आउँछ, उज्यालो मैटल ओते रहेछ, श्रमदान पहिले आङी ओ हुप्ते रहेछ। जय देश।
जय देश। ल आमामा, ल हेरौँ यो स्कुलको छेउको यस्तो ढल छ है, यो पनि पुरा फोहोर मैला फालेर ब्लकेज भएको छ। उहाँले चाहिँ एकदमै ज्यान दिएर चाहिँ बेल्चा लाउँदै हुनुहुन्छ। हेर्नुहोस्, अब यो पुरै छ। अब ल हेर्नुहोस् यस्तो फोहोर छ। यतातिर चाहिँ क्लिन भइसकेको छ। के गर्ने अब, यहाँको स्थानीयहरूले सफा गर्नुपर्ने गर्दैन, श्रम संस्कृति नै आइपुग्नुपर्ने सफा गर्नको लागि।
ल है जय माटो।
बहिनी नमस्ते।
नमस्कार सेवारो जय माटो।
ल भनिदिनु श्रमदानको विषयमा के भन्न चाहन्छ? निकै फोहोर मैला भेटियो यो ठाउँमा।
अब यो फोहोरी राजनीतिको अन्त्य गर्नको लागि हामी श्रम संस्कृति पार्टीको हामी श्रम सेना आएका हौँ विशेष गरेर। तर यसो भन्दै गर्दा स्थानीयहरूले अब हामीले आज यति गरिदिएपछि चाहिँ स्थानीयहरूले अब पछाडि चाहिँ स्थानीयहरूले व्यवस्थापन गर्नुपर्छ, हेर्नुपर्छ, यसको रेखदेख गर्नुपर्छ भन्छु म चाहिँ। विशेष गरेर अब यहाँनिर हामीले यो अब नगरलाई वा वडालाई वा कुनै पनि सरकारी स्तरलाई हामीले पर्खेर बसेको भए आज यस्तो हुँदैन थियो होइन। हाम्रो सरकारको धेरै बजेट जान सक्ने थियो, तर हामीले हाम्रो सरकारको बजेटलाई पनि बचाउँदै हाम्रो गाउँठाउँ निर्माण पनि गर्दै सरसफाइ अभियानमा जोडिराखेका छौँ। जहिले तहिले अब हामीले नै रहेछ यो देश बनाउने, हाम्रो अभियानले मात्रै रहेछ देश बन्ने भन्ने खालको अहिले चाहिँ कन्फर्म भइसक्यो मलाई चाहिँ। पहिला चाहिँ मलाई विश्वास लागेको थिएन, श्रमदान गरेर पनि देश बन्छ त जस्तो लागेको थियो, तर अहिले चाहिँ अब यही श्रमदान मात्रै रहेछ हाम्रो देशलाई माथि उठाउने बाटो चाहिँ जस्तो लागिराखेको छ मलाई चाहिँ। त्यसैले तपाईँहरू सबैजना हाम्रो यो यस्तो राम्रो सरसफाइ गरेको तपाईँहरू देख्नुहुन्न विरोधी साथीहरू, यही सरसफाइ अहिले बालेन शाहले गरिदिएको भए यतिखेर विश्वमा उसको विश्व चर्चा भइसक्थ्यो होइन। तर हामी श्रम संस्कृति पार्टीले गरेको चाहिँ देख्दैनन् कसैले पनि, किनभने हामीले चाहिँ मासु भात खाएको अनि हामीले क्युआरबाट पैसा उठाएको मात्रै देख्छ नि त। बालेन शाह त उनीहरूले त जे गरे पनि उसले अलिकति आएर झारै मात्रै उखालिदियो नि विश्व रेकर्ड उसको बसिहाल्छ, विश्व चर्चा पाउँछ। तर हामीले चाहिँ यसरी श्रम सेनाहरू लागेर यति राम्रो गर्दै गर्दा नि हाम्रो अहिलेसम्म त्यस्तो कहिले पनि राम्रो कुरा आएन। त्यसैले तपाईँ हामी सबैजना जोडौँ, अभियानमा लागौँ। आज नआउनेहरू अर्को हप्तादेखि आउनुहोस्। यसरी जोड्दै जोड्दै हामी अघि बढ्नुपर्छ। ल, जय माटो जय देश, धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
हस्।
कस्तो भयो आजको श्रमदान?
आजको श्रमदान एकदम बबाल भयो। हजुर।
बवाल भयो।
हजुर सर।
अब लगभग सकियो काम होइन?
सकियो।
यता अब समय उब्रेको हुनाले बाहिर छुटपुट कामहरू गर्दै हुनुहुन्छ।
हजुर। हजुर।
टोखाबाट आएर यता चापा गाउँमा, अब टोखातिर पनि ल्याउनु पर्यो श्रमदानलाई।
हजुर। ल्याउनुपर्छ।
कहिले लाने त टोखातिर अब?
अब हजुरले भन्नुहोस्।
ल अब कतातिर त्यहाँ पनि लानु पर्यो हाम्रोतिर पनि होइन?
लानुपर्छ।
ल धन्यवाद।
हजुर।
ल सर, ल ल हेर्नु यहाँ कत्रो कत्रो ढुङ्गा है तेरि।
यो त सर यत्रो ढुङ्गा उचालेर।
ल यता छोडिदिउँ भन्ने कुरो आयो सर अब है।
छोडिदिने हो।
छोडिदिउँ।
ल ल हस्।
ल हो। ल विशेष प्राथमिकता हाम्रो पोखरीभित्र थियो, तर एकैछिनमा पोखरी नाथे, एकैछिनमा सफा भएको हुनाले बाहिर पनि यसो सफा गरिदिएको हामीले। ल फाइनल लुक पोखरीको साथीहरू।
अथवा त्यो बेल्चा, सानो खालको बेल्चा दिनुभएको छ, जुन आज पोखरी सफा गर्नलाई हामीलाई धेरैभन्दा धेरै सहज भएको यहाँहरूलाई अवगत गराउन चाहन्छु। र त्यसै गरी श्रम संस्कृति पार्टी गोदावरी नगर कमिटीका संयोजक हुनुहुन्छ श्री रेजिना महर्जनज्यूबाट हामीलाई आजको यो खाजाको रूपमा 25 लिटर दही चाहिँ उपलब्ध गराउनु भएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिनको लागि सबैले तालीले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी आज हामीले
यहाँ यो संयोजन गराउने व्यक्ति को हो यहाँको खास? उहाँलाई दुई शब्द राख्न दिनु न, लोकल हो।
सर यहाँको उपसमिति छ, ठिकै छ, यो भनिसक्यो अनि गर्नु है।
उहाँलाई दिनु ल।
त्यसै गरी हामीले विभिन्न व्यक्तित्व ज्यूहरूबाट फेरि हामीलाई सहयोग दिनुभएको छ।
सहसचिव दिलीप लामा।
बीबी राईज्यू इमाडोल, पिबी राईज्यू इमाडोल ललितपुरबाट रु 2000। त्यसै गरी विदुर हाङमो कारुङ राईज्यू ढोलाइटी 26 उहाँबाट 1000। त्यसै गरी खाजापानीको लागि युकेबाट आउनुभएको आदरणीय हाम्रा श्रमदाताज्यू हुनुहुन्छ प्रधान राईज्यू, उहाँको बाहुलीबाट हातबाट रु 5000। त्यसै गरी उत्तम कुमार सुनुवारज्यू जो कि हुनुहुन्छ ललितपुर जिल्ला श्रम संस्कृति पार्टीका सदस्य हुनुहुन्छ, उहाँबाट रु 1000 आजको लागि हामीलाई खाजा खानु भनेर उहाँले खाजा पानीको लागि सहयोग गर्नुभएको छ। उहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आदरणीय उपस्थित महानुभावहरू, हामीले यहाँ यो सरसफाइको लागि निकै पहिले तय गरेका थियौँ, तर पनि हामीले कारणवश अलिकति आजको दिन जुडेको रहेछ भन्ने यहाँहरूलाई अवगत गराउन चाहन्छु। र हामीले त्यत्तिकै यो पोखरी सफा गरेको छैनौँ, यहाँको समितिसँग समन्वय गरेर आज यो श्रम संस्कृति पार्टीले चाहिँ यो पोखरी सफा गरेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। यसमा यहाँको पोखरीको सम्पूर्ण पदाधिकारी आदरणीय सरहरू हुनुहुन्छ, उहाँहरूको साथ सहयोग बेगर हामीले यो गर्न पनि सक्दैनथ्यौँ। त्यस कारणले गर्दाखेरि आजको यो प्याङ पोखरीको समितिका आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू अघि नै मैले देखिरहेको थिएँ, अहिले देखिरहेको छुइनँ। यदि यता हुनुहुन्छ भने यहाँहरूले पनि एक दुई शब्द राखिदिनु हुनको लागि हामीले अनुरोध गरेका छौँ।
ल यहाँ श्रमदान सकिसकेपछि खाजाको व्यवस्थापन हुँदैछ यहाँ। ल हाजिर गर्नुभयो? ए ल खाजाको, ल है
दाजुहरू खाजा लिउँ है, यसो हेरेर।
खाजाको लागि तयारी भव्य छ। ल खाजा खाइहाल्नु होला होइन? ल आजको श्रमदान सकिसकेको छ। आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।